Hello and welcome back साथीहरू, आजको यो भिडियोमा मैले टोकियो रिभेन्जर्सको सिजन 3 एपिसोड 5 एक्सप्लेन गर्न जाँदैछु। यदि तपाईँले योभन्दा अगाडिको भिडियोहरू हेर्नुभएको छैन भने ती भिडियोहरू च्यानलमा गएर हेर्न सक्नुहुन्छ। आज ढिलो नगरिकन सिजन 3 एपिसोड 5 एक्सप्लेनेसन भिडियो सुरु गरौँ। लास्ट एपिसोडमा हामीले तेन्जुकुकाले कोकोनाईले लिएर गएको र पछि इनुपी र ताकेमिची त्यहाँबाट कुटाइ खाएर फर्केको र अन्त्यमा गएर इनुपीले ताकेमिचीलाई तिमी ब्ल्याक ड्र्यागनको क्याप्टेन बन भन्दा ताकेमिचीले यो कुरा एक्सेप्ट गरेको हामीले देखेका थियौँ। अब एपिसोड 5 को स्टार्टमा हामी देख्छौँ कि
यहाँ अब फेरि हामीलाई यहाँ माइकीको बहिनी इमाको पास देखाइन्छ। इमाको मम्मीले उसलाई माइकी र उसको ग्रेन्डपासँग छोडेर जानुहुन्छ। इमाले तपाईँ कहिले आउनुहुन्छ भनेर सोद्धा उसको मम्मीले जब मेरो काम पुरा हुन्छ तब भनेर त्यहाँबाट जानुहुन्छ। अब यसपछि ग्रेन्डपाले सबै भित्र आ भन्नुहुन्छ। यहाँ अब तिनैजना यानि सिनिचिरो, माइकी र इमा त्यहीँ आएर बस्छन्। सिनिचिरोले त्यति चिच्याउन पर्दैन ग्रेन्डपा भन्छ। यहाँ अब ग्रेन्डपाले आजबाट तिमीहरू दाजु बहिनी हो भन्नुहुन्छ। सिनिचिरो अचम्म पर्छ। माइकीले तिमी विदेशी हौ होइन, किनकि तिम्रो नाम इमा विदेशी नाम हो भन्छ। यहाँ हजुरबाले तिमीहरू तिनैजना मिल भन्दै माइकीलाई टाउकोमा हान्नुहुन्छ। सिनिचिरोले हाँस्दै तिमीलाई केटीको बारेमा केही पनि थाहा छैन माइकी भन्छ र पछि इमालाई तिम्रो यो ठुलो दाइले तिम्रो ख्याल राख्छ, म ह्यान्डसम छु तर मसँग लभमा नपरे नि भन्छ। यहाँ इमाले तपाईँको हेयरस्टाइल अचम्मको छ भनिदिन्छ। यो सुनेर सिनिचिरो दङ्ग पर्छ। यहाँ माइकीले सिनिचिरोलाई जिस्काउँछ र तपाईँले चाहिँ केटीको बारेमा केही पनि थाहा नभए जस्तो छ भन्छ। सिनिचिरोले रिसाउँदै चुप लाग भन्छ। यहाँ अब माइकी र ग्रेन्डपाका केही स्टुडेन्ट्सहरू ट्रेनिङ गरिरहँदा इमाले हेर्ছি। यहाँ ग्रेन्डपाले तिमी रेस्ट गर्न सक्छौ किसुकी भन्नुहुन्छ। खासमा यो सानो किसुकी बाजी हुन्छ, त्यही हाम्रो प्यारो बाजी। यहाँ सिनिचिरोले तिमीले राम्रो गरिरहेछौ बाजी भन्छ। यहाँ बाजीले सिनिचिरोको कुरा सुनेर खुसी हुँदै चिच्याउँछ। यहाँ सिनिचिरोले चिच्याउनु पर्दैन भन्दै घरबाट बाहिर जान थाल्छ। ग्रेन्डपाले यो धेर सिनिचिरो भन्दै चिच्याउनुहुन्छ र ऊ चाहिँ फाइट र मार्शल आर्ट ट्रेनिङ गर्नुपर्छ भनेर धेरै जसो समय सधैँ घरबाट बाहिर बिताउँछ भन्नुहुन्छ र बाजीलाई तिमी चाहिँ ऊ जस्तो नबन्नु नि भन्नुहुन्छ। बाजीले हुन्छ भन्छ। अब यहाँ हामी माइकीले दामी ट्रेनिङ गरिरहेको देख्छौँ। यो देखेर इमा पनि दङ्ग पर्दै दामी भन्छी। बाजीले यहाँ ग्रेन्डपालाई ऊ स्ट्रङ हुँदा पनि किन यति ट्रेनिङ गरिरहेको छ भनेर सोध्छ। यहाँ ग्रेन्डपाले ऊ जिनियस छ भन्नुहुन्छ। बाजीले यो अनफेयर भयो, तपाईँ के भन्न चाहनुहुन्छ भन्छ। ग्रेन्डपाले ऊ जे भए पनि मेरो नाति हो भन्नुहुन्छ। यहाँ बाजीले ओए सानो मसँग ट्रेनिङ गर भन्छ। माइकीले नाइ मलाई पसिनाले भिज्नु छैन भन्छ। बाजीले त्यसो भए तिमी यहाँ ट्रेनिङ गर्न किन आउँछौ त भनेर सोध्छ। माइकीले मेरो ट्यालेन्ट देखाउन भन्छ। यहाँ बाजी रिसाउँदै कस्तो खालको बच्चा भन्छ र पछि इमालाई देखेर ऊ को हो भनेर सोध्छ। माइकीले इमा ऊ मेरो बहिनी हो भन्छ र पछि माइकीले भनेपछि बाजीले थाहा पाउँछ कि उनीहरूको आमा एउटै होइन भनेर। यहाँ बाजीले उसको त विदेशी नाम छ भन्छ। माइकीले दामी छ है भन्छ। यहाँ इमाले यिनीहरू दुवैजना नै बुद्धु छन् सोच्छी। यति बेला बाजीले त्यसो भए मेरो नाम अबदेखि इडवार्ड, मलाई इड भनेर बोलाऊ भन्छ। माइकीले मेरो नाम माइकी, माइकलको सर्ट फर्म भन्छ र अब यहाँ दुवै दौड्दै रमाउँछन् र हाँस्छन्। यति बेला इमाले दुखी हुँदै मैले अब बुझेँ, मेरो मम्मीले मलाई हेट गर्नुहुन्थ्यो, सो मलाई छाडेर जानुभयो, सो उहाँले आफ्नो काम भएर बल्ल आउँछु भन्नुभयो भन्दै रुन्छी। यता चाहिँ राति ग्रेन्डपाले सिनिचुहरूलाई इमालाई कस्तो छ, कि ऊ यहाँको लाइफमा युज टु हुँदैछ, कि उसलाई यहाँ राम्रो लागिरहेछ भनेर सोध्नुहुन्छ। सिनिचुहरूले उसले चाहिँ आफू ठिक भए चाहिँ गरेर देखाउनलाई नाटक गरिरहेछ भन्छ र म उसलाई हँसाउन कोसिस गरिरहेको छु भन्छ। अब यहाँ माइकीले इमालाई ट्रेनिङ गरिरहेको देख्छ र त्यसरी होइन के म तिम्रो हेल्प गरौँ भन्छ। इमाले हुन्छ भन्छी। माइकीले अबदेखि मलाई माइकी भनेर बोलाऊ भन्छ। इमा अचम्म पर्ছি। माइकीले अबदेखि तिम्रो ठुलो दाइ माइकी हो, अबदेखि हामी दुवैको नाम विदेशी भयो, सो तिमीलाई एक्लै महसुस हुँदैन, सो मलाई माइकी भनेर बोलाऊ इमा भन्छ। यहाँ इमा दङ्ग पर्ছি। माइकीले यहाँ केटीहरूलाई बुझ्न साँच्चै गाह्रो हुन्छ सोच्छ। यहाँ इमा स्माइल गर्दै मलाई मेरो नामबाट मतलब छैन भन्छी। माइकी दङ्ग पर्दै तिमी हाँस्यौ भन्छ र पछि माइकीले तिमी मसँग लम्बा पर्यो क्या हो भन्छ। इमाले यहाँ इडियट, तिमीहरू दुईजना मेरो टाइपका छैनौ भन्छ र पछि यहाँ ठुलो हुँदा प्रेजेन्टमा ड्र्यागन आएर सरी के मेरो धेरै वेट गर्नु पर्यो भन्छी र त्यो पलबाट मैले कहिले एक्लो महसुस गरेन सोच्छी। अब यसपछि यहाँ सिन सिफ्ट हुन्छ र हामीलाई पास्टमा इनुपीले तोमान जोइन गर्नुभन्दा अघि माइकीसँग कुरा गर्न गएको समय देखाइन्छ। यहाँ इनुपीले ताइजु रिटायर भयो, माइकी अब ब्ल्याक ड्र्यागन तोमानभन्दा सानो भयो र तोमानकै सानो भाग भयो भन्छ। यहाँ माइकीले सो के तिमी अब ब्ल्याक ड्र्यागनको नयाँ क्याप्टेन बन्छौ त भनेर सोध्छ। इनुपीले नाइ त्यो म हुँदैन, त्यो हानागाकी ताकेमिची हुन्छ भन्छ। यहाँ माइकी सक हुँदै हँ ताकेमिची गरे भन्छ। यहाँ इनुपीले उम हो, जब ऊ ताइजुसँग लड्नको लागि हिम्मत नहारी उसको अगाडि उभियो, उसमा मैले फर्स्ट जेनेरेसनको झलक देखेँ, ताकेमिची ऊ फर्स्ट जेनेरेसनको क्याप्टेन जस्तै थियो भन्छ। यहाँ माइकी दङ्ग पर्छ र नो वे यो हुन सक्दैन भन्छ। इनुपीले यहाँ हँ नो वे गरे भन्छ र चिन्ता नगर, हामीले उसलाई तोमानबाट रिटायर हुन भन्दैनौँ, ऊ तोमानको फर्स्ट डिभिजन क्याप्टेन भइराख्न सक्छ भन्छ। यहाँ माइकी बच्चा जस्तै गर्दै इनुपीको नजिक आएर ओए ताकेमिचीलाई भेटाउने तिमी पहिलो मान्छे होइनौ, उसलाई मैले भेटाएको, ऊ मेरो दाइ जस्तो देखिन्छ भनेर भन्ने तिमी को हुन्छौ र पहिलो कुरा ताकेमिची तिम्रो होइन भन्छ। यहाँ इनुपी माइकीलाई त्यस्तो बच्चा जस्तै गरेको देखेर दङ्ग पर्छ र हँ यो मान्छे के ऊ यस्तो पनि छ र सोध्छ। र यता यति बेला माइकीले तर यदि ताकेमिचीले आफै ब्ल्याक ड्र्यागन क्याप्टेन बन्न चाहन्छ भने म यसको बारेमा सोध्छु, तर उसले चाहेकै हुनुपर्छ नि भन्छ। अब यता सिन सिफ्ट हुन्छ र हामीलाई प्रेजेन्टमा देखाइन्छ। यहाँ अब तोमानको मिटिङ सुरु हुन लागेको हुन्छ। यहाँ इनुले तोमानको ड्रेस लगाएको हुन्छ र कसले सोचेको थियो होला र है मैले यो ड्रेस लगाउने दिन पनि आउँछ होला र सोध्छ। यति बेला हामी यहाँ तोमानका सबैलाई देख्छौँ। यहाँ ताकेमिची पनि त्यही हुन्छ। यहाँ अब माइकी सबैको अगाडि आएर उभिन्छ र दुखी हुँदै सो मुचो धोकेबाज हो भन्छ। ताकेमिचीले उम हो भन्छ र सो यो फाइटमा।
फर्स्ट डिभिजनले जसरी पनि कोकोनाईलाई फर्काएर लिएर आउँछ, चाहे जेसुकै होस् भन्छ। यहाँ माइकीले ठिक छ, त्यसो भए इनुई, तेन्जुकीले हामीलाई अल आउट टोटली अट्याक कहिले गर्न सक्छ, केही आइडिया छ भनेर सोध्छ। इनुईले भोलि 22 फेब्रुअरी ब्ल्याक ड्र्यागनको 11th birthday हो, इजाना जसले सिनिचुरलाई आफ्नो आइडल मान्थ्यो भोलि उसको लागि स्पेसल दिन हो भन्छ। यहाँ ताकेमिची यो सुनेर दङ्ग पर्छ। माइकीले यहाँ सो भोलि भन्छ। इनुईले उम्मो म सियोर छु भन्छ। यहाँ माइकीले ठिक छ, तोमानमा सबैले जम्मा गर, हामीलाई भोलिको ब्याटलको लागि प्रिपेयर गर्नु छ, यो हाम्रो फाइनल मिटिङ हुन्छ भन्छ। यहाँ सबैले यस सर भन्छन्। अब यहाँ सिन सिफ्ट हुन्छ र काकुचाओ इजानासँग आएर मैले यो कुरासँग एग्री गर्दैन इजाना, तिमी किन उनीहरूसँग मिलेर काम गरिरहेछौ भन्दै किसाकीको बारेमा भन्छ। यहाँ इजानाले चुप लागा काकुचाओ, तोमानलाई हराउने यही नै हाम्रो तरिका हो भन्छ। यहाँ काकुचाओले यसमा मैले कुनै पनि कारण देखिरहेको छैन भन्छ। यहाँ इजानाले उसलाई मार्न भन्छ। अब यहाँ सिन सिफ्ट हुन्छ र 22 फेब्रुअरीको दिन बिहान 2 बजे मुसासी श्राइनमा तोमानका सबैजना मिटिङको लागि जम्मा हुन्छन्। यहाँ ड्र्यागनले चिच्चाउँदै तोमान भर्सेस तेन्जुको लागि इमर्जेन्सी मिटिङ अब सुरु हुन्छ भन्छ। यहाँ ताकेमिचीले चिफ्यू अहिले यो टाइममा फर्स्ट डिभिजनको लक्ष्य भनेको कोकोनाईलाई फर्काएर ल्याउनु र किसाकी र इजानालाई हराउनु भन्छ। चिफ्यूले यानि तेन्जुकोलाई हराउनु भन्छ। यहाँ ताकेमिचीले केही गरी कुराहरू सजिलो भयो भन्छ। चिफ्यूले त्यो त हो, तर के यो हालतमा तोमानले तेन्जुकोलाई जित्न सक्ला त भनेर सोध्छ। ताकेमिची अचम्म पर्दै हँ यो हालत भन्छ। यति बेला यहाँ ड्र्यागनले चिच्चाउँदै सबैले ध्यान दिएर सुनौ, आज 22 फेब्रुअरीको दिन तोमान तेन्जुकुसँग लड्नेछ, अब वार फाइनली स्टार्ट हुन जाँदैछ, आफूलाई तयार पार। तेन्जुकु कुनै नर्मल ग्याङ होइन, उनीहरूले आफूलाई क्रिमिनल ग्याङ भन्छन्, उनीहरूले डर्टी ट्रिक्स युज गर्छन् भन्छ। यति बेला त्यहाँ ग्याङ मेम्बरहरू बीचबाट कोही आएर त्यसो भए हामी पनि त्यस्तै गरौँ न त भन्छ। ताकेमिची सक हुँदै उतिर हेर्छ र यो अरू कोही नभई हाकै हुन्छ र यहाँ हाकैले हामीले पनि डर्टी ट्रिक्स युज गर्नुपर्छ र उनीहरूलाई हराउनुपर्छ, किनकि यहाँ आउँदै गर्दा उनीहरूले ताकाचान यानि मित्सुहा र इस्माइललाई अट्याक गरे भन्छ। यहाँ ताकेमिची, ड्र्यागन र माइकी सक हुन्छन्। यहाँ मेम्बर्सहरूले तिमीले मजाक गर्दैछौ होइन, तिनी दुईजना कसरी भन्छन्। यहाँ हाकाईले हामी हाम्रो बाइकमा थियौँ, तर त्यति बेलै ती खाती तेन्जुकाले उनीहरूलाई पछाडिबाट पाइपले हाने र अहिले दुवैजना हस्पिटलमा बिहोस छन्। उनीहरू तेन्जुकुले अट्याक गर्न जे पनि युज गर्न सक्छन् र त्यस्तो हालतमा तोमान हार्छ भन्छ। यहाँ ताकेमिची, ड्र्यागन र माइकी केही बोल्दैनन्। यहाँ मेम्बर्सहरू पनि केही पनि बोल्दैनन्। यहाँ हाकाईले चिच्चाउँदै आफ्नो वरिपरि हेर, फर्स्ट डिभिजनका सबैजना इन्जोर्ड छन्, सेकेन्ड र फोर्थ डिभिजनका क्याप्टेन यहाँ छैनन्, थर्ड डिभिजन क्याप्टेन अहिलेलाई यहाँ छैन र फिफ्थ डिभिजन क्याप्टेनले हामीलाई धोका दियो र अहिले तेन्जुकुमा छ भन्छ। यहाँ ताकेमिचीले मनमा नै ऊ सही छ, तोमान अहिले अति कमजोर छ सोच्छ। यहाँ मेम्बर्सहरूले पनि हाकाई सही छ, यो हालतमा त तोमान हार्छ, सो हामीले पनि तेन्जुकुसँग डर्टी ट्रिक्स युज गरौँ, वेपन्स युज गरौँ, त्यही सही हुन्छ भन्छ। यहाँ यति बेलै पियान त्यहाँ आफ्नो बाइकमा आउँछ। यहाँ ताकेमिची पियानलाई देखेर दङ्ग पर्छ। यहाँ पियानले उनीहरू मेम्बर्सहरूलाई चुप लागा खातीहरू, तिमीहरूलाई यति हल्ला गर्ने पर्मिसन कसले दियो, तिमीहरू हार्नबाट यति डराउँछौ कि तिमीहरूले हतियार युज गरेर उनीहरूलाई हराउने सोच्न थाल्यौ। पाचिन पनि हतियार युज गरेर नै एरेस्ट भएको र बदला लिन मैले पनि ड्र्यागनलाई त्यसैले अट्याक गरेको थिएँ, मैले डर्टी ट्रिक्स युज गरेँ र त्यति बेला माइकीले मलाई ऊ म जस्तोसँग लड्न चाहँदैन भनेर भन्यो भन्छ। यहाँ सबैजना दङ्ग पर्छन् र कोही केही बोल्दैन। यहाँ पियानले सो त्यही भएर म अहिले यहाँ छु, सो यो समय माइकीले भने जस्तै म डरपोक जसरी हतियार लिएर लड्न चाहँदैन भन्छ। यहाँ कोही मेम्बर्सहरू केही पनि बोल्दैनन्। यहाँ पियानले हाकाई म बुझ्छु तिमी उनीहरूले मित्सुवालाई जे गरे त्यो कुरा लिएर रिसाएका छौ, तर एकचोटि माइकीलाई हेर त के ऊ यो कुराबाट सहमत छ होला, के उसलाई यो कुरा ठिक लाग्छ होला भन्छ। यहाँ माइकी अब अलि अगाडि आउँछ र हाकाई म तिमी मित्सुवासँग सँगै बस भन्ने चाहन्छु भन्छ। यहाँ हाकाई दङ्ग पर्दै हँ भन्छ र रुक माइकी, म पनि ती खाते जसले ताकाचानलाई हाने म उनीहरूसँग बदला लिन चाहन्छु, म उनीहरूसँग लड्न चाहन्छु भन्छ। यहाँ माइकीले म खासमा उनीहरूको हालतको बारेमा चिन्ता गरिरहेको छैन, तर खासमा जब उनीहरूले आफ्नो आँखा खोल्छन् उनीहरूले पक्कै हामीलाई मद्दत गर्न वार जोइन हान्न आउनेछन्, सो प्लिज त्यो हुनबाट रोक, यदि मलाई उनीहरूको हालतको चिन्ता लागिरहे मलाई पनि फाइट गर्न गाह्रो पर्छ, तिमीले तिम्रो मिसन ताकेमिचीको टिमलाई छाडिदेऊ भन्छ। यहाँ ताकेमिचीले यस सर भन्छ। यहाँ अब माइकीले सबैलाई यता सुन केटा हो, हामीसँग यो ब्याटलमा हाम्रा क्याप्टेनहरू छैनन् होला, तर यहाँ म छु, सो सबै ठिक हुन्छ भन्छ। ताकेमिचीले यो सही हो, तोमानमा हामीसँग माइकी छ भन्छ र मेम्बर्सहरूले पनि खुसी हुँदै let's cross तेन्जुकु, तेन्जुकुलाई खत्तम गरिदेऊ भन्दै चिच्चाउन थाल्छन्। ताकेमिचीले पनि ओके अब वार स्टार्ट गरौँ भन्छ। अब यसपछि हामीलाई 22 फेब्रुअरीको बिहानको समय देखाइन्छ। यहाँ ताकेमिची र इनुई सिनिचिरोको ग्रेभमा आएर प्रे गर्दै हुन्छन्। यहाँ इनुईले सिनिचिरो कुन, यहाँ मसँग उभिएको 11 generation black dragon captain Hanagaki Takemichi हो भन्छ। यहाँ ताकेमिचीले आफ्नो टाउको झुकाएर रेस्पेक्ट दिँदै मैले फर्स्ट जेनेरेसनले सोचे जस्तै काम गर्नेछु, मैले ब्ल्याक ड्र्यागनलाई ग्रेटेस्ट टिम बनाउनेछु भन्छ। यहाँ अब यति बेलै कोही त्यहाँ पछाडिबाट आएर सो ब्ल्याक ड्र्यागन बनेको दिनमा नै 11 जेनेरेसन बन्दैछ भन्छ। यहाँ इनुईले त्यो मान्छेलाई देखेर सक हुन्छ र यो अरू कोही नभई कुरोकावा इजाना हुन्छ। यहाँ इजानाले यो त इन्ट्रेस्टिङ छ, तिमी हानागाकी ताकेमिची होइन भन्छ। यहाँ ताकेमिचीले इजानालाई पहिलोचोटि भेट्दै हुन्छ र त्यही भएर उसले उसलाई चिन्दैन र यो को हो सोच्छ। यहाँ यति बेला इनुईले चिच्चाउँदै इजाना त खाते भन्छ। यहाँ ताकेमिची यो सुनेर र यो इजाना हो भन्ने थाहा पाएर सक हुन्छ र हँ सो यो हो कुरोकावा इजाना सोच्छ। यहाँ अब इनुई रिसाउँदै तैँले कोकोनाईसँग के गरिस् भन्दै इजानाको ड्रेस समाउँछ। इजानाले ओए हामीले केही पनि गरेका छैनौँ, उसले नै सुरुमा तेन्जुको आफै जोइन गर्न चाहन्थ्यो होइन, सो मलाई छाडिदेऊ, म त यहाँ केवल मेरो दाइको ग्रेभलाई भिजिट गर्न आएको हो भन्छ। यहाँ अब ताकेमिचीले रुक इनुपी भन्छ। यहाँ इजानाले किनकि अब कोकोनाई हामीसँग छ सो मलाई तिमीमा केही पनि इन्ट्रेस्ट छैन भन्छ। यहाँ इनुई अति रिसाउँछ। यहाँ यति बेलै पछाडिबाट कोही आएर यो इनफ भयो इनुपी भन्छ। यो सुनेर ताकेमिची दङ्ग पर्छ र पछाडितिर हेर्दा त्यो अरू कोही नभई माइकी हुन्छ। माइकीसँगै इमा पनि आएकी हुन्छ र हँ यहाँ के चल्दैछ।
भन्छ। यहाँ इजानाले वो आफ्नो प्यारी बहिनीसँग ग्रेभ भिजिट गर्न आएको भन्छ। यहाँ इनुले माइकी भन्दै दङ्ग पर्छ। ताकेमिचीले पनि यो त नराम्रो हुनेवाला छ सोध्छ। अब यता माइकीले ताकेमिचीलाई ताकेमिची इमालाई लिएर यहाँबाट जाऊ भन्छ। यहाँ ताकेमिची दङ्ग पर्छ। अब यता यहाँ सिन सिफ्ट हुन्छ र हामी हानमा र किसाकीलाई एउटा बेसबल ब्याट छोपेर कतै जान थालेको देख्छौँ। यहाँ हानमाले तिमीलाई यसरी आफ्नो हात मैलो गराउने बानी त छैन होला होइन किसाकी भन्छ। यहाँ किसाकीले त्यो त हो, तर यो कामको लागि म अरूमा भर पर्न सक्दिनँ भन्छ र उनीहरू बाइकमा कतै जान निस्किन्छन्। यहाँ अब यता ताकेमिची र इमा त्यो ठाउँबाट अलि बाहिर आएर यहाँ इमाले त्यो मान्छे मेरो तेस्रो दाइ इजाना हो होइन भन्छ। यता यहाँ भित्र माइकी, इजाना र इनुई हुन्छन्। यहाँ इजानाले आज राति 8 बजे सबै तोमानको ग्याङ लिएर योकोहामाको 7th पायरमा आऊ, आज तेन्जुकु र तोमान बिचको फाइनल वार हुन्छ, सो यसलाई यहीँ नै इन गरिदिउ माइकी हुन्छ भन्छ। यहाँ यता बाहिर इमाले ताकेमिचीलाई सो अब फाइट हुन जाँदैछ होइन भन्छ। ताकेमिचीले सायद भन्छ। यहाँ इमाले के केटाहरू अरू केही काम नपाएर एकअर्कासँग लड्ने मात्र गर्छन् भन्छ। ताकेमिची यहाँ अचम्म पर्छ। यहाँ इमाले टोकियो मान्जी ग्याङको क्याप्टेन, कसैले पनि हराउन नसक्ने the undefeatable Mikey, उसले सबैको अगाडि आफ्नो पावर र स्ट्रेन्थ देखाउँछ। जब उसको दाई मर्नु भएको थियो, जब बाजी पनि मरेको थियो, जे भए पनि माइकीले कहिले आफ्नो विकनेस यानि कमजोरी अरूको अगाडि देखाउँदैन होइन भन्छ। यहाँ ताकेमिचीले हो तिमी सही छौ भन्छ। यहाँ यति बेला इमाले तर रियालिटीमा अहिलेसम्म ऊ चाहिँ आफ्नो त्यही पुरानो फोहोरो टावल बिना सुत्न सक्दैन, ऊ कमजोर केटा हो र तिमी पनि र म पनि भन्छ र त्यस कारणले गर्दा जब पनि कुनै ट्रबल हुनेछ मैले जे भए पनि माइकीलाई हेल्प गर्नेछु, जसरी माइकीले अरूको हेल्प गर्छ म उसको हेल्प गर्नेछु भन्छ। यहाँ ताकेमिचीले यो सुनेर स्माइल गर्दै मैले बुझेँ भन्छ। यहाँ यता इमा स्माइल गर्दै यो त कुल थियो, म यहाँ अति कुल भएँ होइन भन्छ। यहाँ यता ताकेमिचीले यस्तो मान्छे जसले माइकीलाई बुझ्ছি, सधैँ सपोर्ट गरिराख्छ, त्यो पहिलेबाट इमा मात्र हो, सो रुक कि यसको मतलब फ्युचरमा माइकी डार्कनेसमा गयो र त्यो पनि इमा उसँग हुँदा हुँदै सोध्छ। यहाँ यता इमाले केही पिउन चाहन्छौ भनेर ताकेमिचीलाई सोध्छ। ताकेमिचीले हुन्छ नि भन्छ र यता मनमा नै कि इमा फ्युचरमा माइकीसँग त छिनी सोध्छ र यता हामी किसाकीलाई केही प्लान गर्दै बाइकमा त्यतैतिर आइरहेको देख्छौँ। अब यहाँ सिन सिफ्ट हुन्छ र हामी इजाना र किसाकीलाई देख्छौँ। यहाँ काकुचाओले इजाना के तिमी सिरियस छौ भन्छ। इजानाले म सिरियस छु भन्छ। यहाँ यो कुराले काकुचाओलाई रिस उठिरहेको हुन्छ। यहाँ यति बेला किसाकीले इजानालाई इजाना माइकी तिम्रो हातमा छ, मैले चाहिँ तिम्रो बहिनीलाई ह्यान्डल गर्छु, हामीले नै जित्छौँ भन्दै त्यहाँबाट जान थाल्छ र मनमा नै अब यसपछि पक्कै तोमान मेरो हुन्छ सोचेको हुन्छ। र यहाँ हामी अहिले त्यही किसाकी हानमासँग बाइकमा ताकेमिचीतिर आउँदै गरेको देख्छौँ। यहाँ ताकेमिची किसाकीलाई देखेर सक हुन्छ। किसाकी अति स्पिडमा बाइकमा त्यो बेसबल ब्याट समाउँदै आउँछ। यहाँ ताकेमिची किसाकी भन्दै चिच्याउँछ। यति बेला यहाँ किसाकीले इमालाई त्यो ब्याटले हानेर त्यहाँबाट जान थाल्छ। इमा त्यहाँ त्यहीँ लड्छ। ताकेमिची चाहिँ आफूलाई हान्न आएको सोचेर आफूलाई चोट नलाग्दा अचम्म पर्छ र हँ के भयो भन्छ र पछि पछाडि हेर्दा इमा त्यहीँ लडेको देखेर ऊ सक हुन्छ। यहाँ ताकेमिचीले हँ के यहाँ साँच्चै यो भयो, के यो मजाक त होइन सोध्छ र इमा भन्छ र के किसाकीले साँच्चै इमालाई अट्याक गर्यो भन्छ। यहाँ किसाकीले यो नै इन्डो हानागाकी ताकेमिची भन्छ र त्यहाँबाट जान्छ। यहाँ ताकेमिची दुखी हुँदै ऊ चाहिँ आफ्नो हद पार गरेर केटीलाई अट्याक गर्नसम्म पुग्यो र यो केवल माइकीलाई हराउन सोध्छ र इमा भन्छ। यहाँ अब ताकेमिचीले आफूले कम्प्लिट गरेको सबै मिसन सम्झिँदै म कति स्टुपिड छु, मैले ड्र्याकेन काजुतरालाई बचाउँदा पनि, किसाकीलाई तोमानबाट निकाल्दा पनि, ताइजुलाई बचाए पनि, त्यति सबै गरेर पनि केही चेन्ज भएन र अब अहिले यस्तो सोध्छ र इमा प्लिज उठ, यदि तिमी अहिले मर्यौ भने, यदि तिमी पास्टमा मर्यौ भने मैले तिमीलाई बचाउन सक्दिनँ भन्छ र इमा भन्दै रुन्छ। अब यति बेलै त्यहाँ पछाडिबाट माइकी आउँछ र इमा भन्छ र इमालाई त्यहाँ लडेको देख्दा ऊ सक हुन्छ र अब माइकीको लागि यो सबैभन्दा नराम्रो पल हो, किनकि उसले माया गर्ने बहिनी बिहोस भएर जमिनमा ढलेकी थिए। माइकीले इमा भन्छ। यहाँ ताकेमिची पछाडि फर्किँदै सरी माइकी भन्छ। यहाँ माइकीले के भयो भन्छ। यहाँ ताकेमिचीले एउटा बाइक अचानक आएर इमालाई हान्यो भन्छ। यहाँ माइकी दङ्ग पर्छ। इनुई र इजाना पनि त्यहीँ आउँछन्। इजाना अब त्यहाँबाट जान थाल्छ। यति बेला ताकेमिचीले त्यो किसाकी थियो भन्छ। यहाँ माइकीले ढाड थाप्दै ताकेमिची उसलाई मेरो ढाडमा राख भन्छ। ताकेमिची अचम्म पर्छ र पछि माइकीको ढाडमा इमालाई राखिदिन्छ। यहाँ अब उनीहरूले इमालाई हस्पिटलतिर लैजाँदै हुन्छन्। यहाँ माइकीले हिँड्दै गर्दा चिन्ता नगर इमा, हामी चाँडै नै हस्पिटल पुग्छौँ भन्छ। ताकेमिचीले पनि मनमा नै आफूलाई एकछिन सम्हाल इमा, म रिक्वेस्ट गर्छु भन्छ। यहाँ इमाले माइकी भन्छ। यो सुनेर ताकेमिची दङ्ग पर्दै इमा भन्छ। यहाँ इमाले मैले आफ्नो शरीर चलाउन सकिरहेको छैन, त्यहाँ एउटा बाइक थियो भन्छ। यहाँ यति बेला माइकीले के तिमीलाई अझै पनि याद छ इमा, जब तिमी 5 वर्षकी थियौ तिमीले मलाई सधैँ छोप्न दौड्ने गर्थ्यौ, तर एक दिन तिमी मङ्की बारबाट खसेर आफ्नो खुट्टा भाँच्यौ र त्यो दिनबाट त्यस्तो गर्न बन्द गर्यौ। तिमीलाई मैले आफ्नो ढाडमा यसरी नबोकेको पनि कति समय भइसक्यो है भन्छ। यहाँ ताकेमिची दुखी हुन्छ। यहाँ इमाले माइकी यति मलाई केही भयो भने भन्न थाल्छ। यति बेला माइकीले तिमी इडियट, केही हुन्न, तिमी ठिक हुन्छौ भन्छ। यहाँ इमाले प्लिज ड्राकेनलाई म उसलाई माया गर्छु भनेर भनिदेऊ है भन्छ। यहाँ ताकेमिची दुखी हुन्छ। यहाँ माइकीले उसलाई तिमी आफै बताऊ भन्छ। यहाँ इमाले आँखाबाट आँसु झार्दै ताकेमिची भन्छ। ताकेमिचीले भन भन्छ। यहाँ इमाले रुँदै प्लिज माइकीको ख्याल राख है भन्छ। यहाँ ताकेमिची सक हुन्छ। यहाँ अब इमाको माइकी वरिपरि समातेर राखेको आफ्नो हात लुज हुन्छ। यहाँ माइकी र ताकेमिची सक हुन्छन्। यहाँ माइकीले इमा इमा तिमीलाई थाहा छ मैले तिमीलाई यो कुरा नभन्ने भनेर ड्राकेनसँग प्रमिस गरेको छु, ड्राकेनले पनि तिमीलाई धेरै मन पराउँछ, तिमीलाई थाहा छ तिमीहरूले एकअर्कालाई माया गर्छौ, सो हामी हस्पिटल पुग्ने बित्तिकै म ड्राकेनलाई बोलाइहाल्छु हुन्छ इमा भन्छ। तर यहाँ इमा केही पनि बोल्दैन। ताकेमिची दुखी हुन्छ। माइकी पनि केही बोल्दैन र पछि ताकेमिची भन्छ। ताकेमिचीले हजुर भन्छ। यहाँ माइकीले के तिमीले मेरो लागि इमालाई चेक गर्न सक्छौ, मलाई इमाको शरीर चिसो भएको फिल भइरहेको छ भन्छ। यहाँ ताकेमिची दुखी हुन्छ र रुँदै माइकी भन्छ। यहाँ अब माइकीले मैले सधैँ तिमीले ड्र्याकेनसँग परिवार बसाएको तिम्रो बच्चा भएको भविष्य देख्छु इमा, अनि जब म तिमीहरूको घर आउनेछु ड्र्याकेनले तिमीमा ध्यान नदिएर ड्र्याकेन र म मिलेर ड्रिङ्क पिउँदै हाम्रो पास्टको बारेमा कुरा गर्दै इन्जोय गर्नेछौ भन्छ। यहाँ ताकेमिची अति रुन्छ र माइकी इमा त भन्छ। माइकीले यहाँ हामी लेट नाइटसम्म मस्त ह्याङ आउट गर्नेछौँ, त्यसपछि मित्सुवा र ताकेमिचीले पनि हामीलाई जोइन गर्नेछन्, हामी अति हल्ला गर्नेछौँ अनि त्यसपछि बच्चा उठ्नेछ र तिमीले त्यही भएर मलाई गाली गर्नेछौ भन्दै स्माइल गर्छ र त्यही सोच्छ। तर यहाँ इमा चाहिँ केही नबोली पल्टिरहेकी हुन्छ र सायद इमालाई यस्तो नभएको भए फ्युचरमा सायद यस्तै नै हुन्थ्यो होला।
र यही नै सिजन 3 एपिसोड 5 इन हुन्छ। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने भिडियोमा लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र यस्तै भिडियो हेर्न च्यानल सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै, फेरि अर्को भिडियोमा चाँडै नै भेटौँला। Take care and see you soon.